हे सत्यवती माता, तिम्रो शरणमा छु।
हजुर।
मान्छेको चेपा चेप।
हजुर।
चेपा चेप।
कल्याण गर्नुहोस्, उहाँको परिवारमा सुख शान्ति मिलोस् भन्ने हामी प्रार्थना गर्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँ त्यो अनि ध्वजा निकाल्नु पर्छ भने होइन त।
सत्यवती माता की।
छिटै भाउ सबै।
भाइ।
यसपालि मलाई पक्का लाएर बनाइदियोस् जय सत्यवती माता। कल्याण गर्नुहोस्, उहाँको परिवारमा सुख शान्ति मिलोस् भनी हामी प्रार्थना गर्छौँ। हजुरलाई धेरै धेरै धन्यवाद। अर्का हुनुहुन्छ यज्ञ प्रसाद शर्मा, नयाँ बजार पोखराबाटै मनोकाङ्क्षा पुरा होस् अनि उहाँले घटी पढाइदिनु भएको छ। सत्यवती देवी उहाँको मनोकामना पुरा गरिदिनुहोस्, उहाँका हर पाइलाहरूमा सफलता मिलोस्, उहाँले चालेका कदमहरूमा सफलता मिलोस्। यही भन्दै सत्यवती बाजीपतिले यज्ञ प्रसाद शर्मा तथा शर्मा परिवारको कल्याण गरिदिनुहुन्छ भनी कामना गर्दछौँ। धन्यवाद। अर्का हुनुहुन्छ चेत भक्त पौडेल, नयाँ बजार पोखराबाट मनोकामना पुरा होस् भन्नुभएको छ। उहाँले चालेका हर पाइलाहरूमा सफलता मिलोस्, मनका इच्छाहरू मनबाट मागेका मनोकामनाहरू पुरा होस् भन्ने हामी कामना गर्दछौँ। 505 सहयोग दिनुभएको छ। धन्यवाद।
तपाईँ पढाइमा फर्स्ट आउनुहुनेछ, तपाईको पढ्नमा मन लाग्नेछ, काम गर्नमा मन लाग्नेछ, तपाईको बिजनेस व्यापार फर्स्ट आउनेछ। मात्र एकचोटि लग्नुहोस्, बच्चाहरूको लागि लग्नुहोस्।
एकैछिन त्यसो पानी खाएर घुम्ने हो कि?
सत्यवती मा की, सत्यवती मन्दिर की, सत्यवती मन्दिर की, सत्यवती माता की जय, सत्यवती माता की जय। सत्यवती माता की। सत्यवती माता की, सत्यवती माता की, सत्यवती माता की, सत्यवती माता की।
आएको थिएँ।
हजुर।
मान्छेको चेपा चेप, चेपा चेप मान्छे कोही रोछन्, कोही बुढीहरू रोछन्। देवीको मन्दिर हो र अब यो चाहिँ सबभन्दा मान्यता हो।
हजुर।
यो चाहिँ के हो, सबैले मान्यता गर्नका लागि सबै आउँछन् यहाँ। अब जे चाहिने मागो तपाईँलाई चाहिँ भरिपूर्ण। कसैले चाहिँ रुन्छन्, कोही रोएर चाहिँ मलाई छोरो छैन भन्छन्।
हजुर। हजुर।
अब कसैले चाहिँ मलाई चाहिँ केही छोरी भएन भन्छन्।
हजुर।
मेरो यस्तो भयो भने उनले चाहिँ यहाँ चाहिँ प्रार्थना गरेर मागेर ओरेर यहाँ चाहिँ जान्छन् उनी।